नेपाल विश्वको यस्तो देश हो जहाँ प्रकृतिले भरपूर वरदान दिएको छ। भारत र चीनको बीचमा अवस्थित नेपाल सुन्दर र सानो हिमाली देश हो। विश्वभर नेपालको कला, संस्कृति र प्रकृतिको खुब चर्चा हुने गर्छ। विश्वको 10 अग्लो शिखरहरूमध्ये 8वटा नेपालमा नै अवस्थित छ। नेपालमा सबैभन्दा बढी हिन्दूहरूको बसोबास रहेको छ। नेपालमा भएको धार्मिक स्थलहरूको यस भिडियोमा हामी कुरा गर्नेछौँ, जो विश्वभरि पनि प्रसिद्ध रहेको छ। भिडियोलाई पुरा हेरिदिनुहोला र साथै च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। मुक्तिनाथ। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारेको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यासा भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यासा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्येको एक हो। लुम्बिनी। कपिलवस्तु जिल्लाको तिरोलाकोट भन्ने ठाउँमा लुम्बिनी पर्दछ। यो एक ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो। फराकिलो भूभागमा फैलिएको लुम्बिनी अवलोकन गर्न हरेक वर्ष लाखौं मानिसहरू आउँछन्। फराकिलो भूभागमा विभिन्न मन्दिरहरू छन्। विभिन्न डिजाइन अनि फरक शैलीमा निर्माण गरेका ती गुम्बा मन्दिरहरू राम्रा छन्। सबैभन्दा राम्रो अनि मुख्य आकर्षणको बिन्दु भनेको मायादेवीको मन्दिर हो। त्यहाँ उत्खनन गरेर राखेका वस्तुहरू पनि छन्। वरपरको वातावरण आनन्दित छ। नेपाल र भारतबाट धेरै मान्छे यहाँ आउँछन्। अरू विदेशीहरू पनि आउँछन्। गुम्बाहरू र मन्दिरहरू चारैतिर बुद्धका मन्दिरहरू छन्। विभिन्न घटनाक्रम सम्झाउने बुद्धको जीवनीसँग सम्बन्धित तस्बिर तथा मूर्तिहरू पनि छ। पर्यटकीय र धार्मिक दुवै हिसाबमा लुम्बिनी राम्रो छ। यस क्षेत्रलाई सन् 1988मा युनेस्कोले विश्व सम्पदा क्षेत्रको सूचीमा समावेश पनि गरेको छ। पशुपतिनाथ। काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो पशुपतिनाथको मन्दिर। यो मन्दिर काठमाडौँ जिल्लाको काम्पा वडा नम्बर 8 मा बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीन धार्मिक स्थल प्रमाणित भएकोले र अति प्राचीन पूजा स्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै देखिन्छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजा स्थल अखाडा पनि रहेका छन्। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। स्वयम्भूनाथ। काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूपा हो स्वयम्भूनाथ। यसलाई महाचैत्य पनि भनिन्छ। काठमाडौँमा पानी भरिएको बेलामा यहाँ विपस्सी बुद्ध आएर 3 पल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। कमलको फूल उम्रेको जसमा पञ्चरश्मिसहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। जानकी मन्दिर। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूको आस्थाको केन्द्र हो। हिन्दू धर्ममा लोकप्रिय रहेको रामायणकी सीताको जन्मस्थलमा निर्मित यो मन्दिर भव्य र आकर्षक छ। राम जन्मको अवसरमा हरेक चैतमा राम नवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजागर, साउन भदौमा झुला लगायत मनाइनु यसका उदाहरण हुन्। प्रत्येक महिनाको पूर्णिमामा हजारौं श्रद्धालु भक्तजन सहभागी हुन्छन्। यस मन्दिरलाई नेपाल सरकारले विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्न प्रयास जारी राखेको छ। धार्मिक र सांस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा रहेको छ जानकी धाम। गोसाईकुण्ड। नेपालको रसुवा जिल्लामा 4380 मिटरको उचाइमा रहेको गोसाईकुण्ड फराकिलो निलो पानीको सरोवर हो। यसका वरिपरि अरू 108वटा कुण्ड रहेका छन्, जसमध्ये एउटा पार्वती कुण्ड रहेको छ भने मुख्य गोसाईकुण्डलाई चाहिँ शिवकुण्ड मानिन्छ। यहाँको प्राकृतिक बनावट र कुण्डहरूले नै यसलाई आकर्षक गन्तव्य स्थल बनाइदिएको छ। साथमा यात्रामा भेटिने तामाङ संस्कृति र प्रकृतिको छटाले पनि मन तान्दछ। गोसाईकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र रहेको छ। यस ताललाई सन् 2007 सेप्टेम्बरमा रामसार क्षेत्रभित्र समावेश गरिएको छ। बौद्धनाथ। बौद्धनाथ काठमाडौँ सहरको पूर्वी भागमा अवस्थित प्रसिद्ध बौद्ध स्तूप तथा तीर्थस्थल हो। यो स्तूप नेपालको सबैभन्दा ठूला गोलाकार भएको स्तूप हो। सन् 1979 देखि बौद्धनाथ युनेस्को विश्व सम्पदा क्षेत्रभित्र रहेको छ। स्वयम्भूनाथ सँगसँगै बौद्धनाथ पनि काठमाडौँको सबैभन्दा बढी पर्यटकहरूले हेर्ने स्थानमध्ये एक रहेको छ। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको थियो। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू रहेका छन्। सन् 1959मा तिब्बतमाथि चीनले आक्रमण गर्दा हजारौं शरणार्थीहरू नेपाल आएका थिए। त्यसपश्चात बौद्धनाथ स्तूप तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्र बनेको थियो। पाथिभरा। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुबुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल, बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा प्रकट गर्ने गर्दछन्। स्वर्गद्वारी। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालको प्राचीन मन्दिरहरूमध्ये यो मन्दिरलाई एक मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। यहाँ परापूर्व कालमा ऋषिहरू बसेर तपस्या गर्ने गरेको र भगवान ब्रह्मा स्वयंले पनि यहाँ तपस्या गरेको भन्ने जनश्रुति चलिआएको छ। स्वर्गद्वारीमा ऐतिहासिक अग्निकुण्ड, महादेव स्वर्ग गएको बाटो, यहाँ पालेका गाई महापर्वको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा पूरा हुने विश्वास छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्छ। मनकामना। गोर्खाको मनकामना मन्दिर एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थात् मनकामना नाम रहन गएको हो। गोर्खाका राजा राम शाहकी पत्नी स्वयं मनकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठूलो भिड लाग्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यो मन्दिरको पुजारीहरू भने मगर जातिको पितकोते थरको हुने पाइन्छ। पृथ्वीनारायण शाहको खस र मगर सेनाहरूले लिम्बुवानी सेनालाई हराएपछि यहीँ आएर लखन थापा मगरले देवीलाई बलि भेट गरेको भनिन्छ। आजको यस भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला, साथै कमेन्ट गरी हामीलाई जानकारी पनि दिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला।